खड्का अहिले जसरी पनि कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाइ छाड्ने प्रयत्नमा लागेका छन्। संसदबाट खुल्ला रूपमा नै उनले सरकारले चाहेको बेला जुनसुकै कर्मचारीलाई पनि हटाउन सक्ने भन्दै धम्कीको भाषामा कुलमानलाई प्राधिकरणबाट निकाल्ने संकेत गरेका थिए। यति मात्रै होइन, यसअघि पनि उनले पटक पटक कुलमान घिसिङलाई प्रष्टीकरण सोधिसकेका छन्। अझ त्योभन्दा अगाडि बढेर उनले प्राधिकरणको अफिसमा आफ्नो कार्यकक्ष राख्नेदेखि आफू विरुद्ध लेखेको भन्दै प्राधिकरणका अरू कर्मचारीलाई निकाल्न दबाब दिने सम्मका काम पनि गरेका छन्। हुँदा हुँदा पछिल्लो मन्त्री परिषद बैठकमा त मन्त्री खड्काले कुलमानलाई निकाल्नै पर्छ भनेर प्रस्ताव पनि लिएर गए, तर काङ्ग्रेसकै मन्त्रीहरूका कारण भलै त्यो प्रस्ताव पारित भएन। अब उनी कसरी कुलमान घिसिङलाई निकाल्न सकिन्छ भन्ने उपाय खोजबिन गरिरहेका छन् भनिन्छ। कुलमानले काम नगरेर वा गर्न नसकेर निकाल्न खोजिएको हो वा मन्त्रीको स्वार्थ निर्देशनअनुसार काम नभएर निकाल्न खोजिएको हो, यो त उनीहरूलाई नै थाहा होला। तर वर्षौंदेखिको लोड सेडिङ आफ्नो कार्यकालको छोटो समयमै हटाएर निरन्तर घाटामा गइरहेको प्राधिकरणलाई अर्बौंको नाफा कमाएर दिने कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउने कुरा जनतालाई सहजै हजम हुन सकिरहेको छैन। यहाँनिर अर्को रोचक कुरा त के भने अहिलेका मन्त्री खड्का आफै ऊर्जा व्यवसायी हुन्। उनी 120 मेगावाट क्षमताको निर्माणाधीन परियोजना लाङटाङ भोटेकोशी जलविद्युत परियोजना, 4.72 मेगावाटको मेन्सियाम जलविद्युत आयोजनाका प्रवर्तक हुन्। अन्यतिर पनि उनको साम्राज्य छ भनिन्छ। यति मात्रै होइन, उनीमाथि लैनचौरमा रहेको नेपाल स्काउटको 12 रोपनी जग्गा वर्षौंदेखि कब्जा गरेर निजी व्यवसाय चलाउँदै आएको आरोप पनि छ। उनले अझैसम्म पनि स्काउटलाई तिर्नुपर्ने करोडौं रुपियाँ भाडा नबुझाएको पनि स्काउटले जनाएको छ। सो जग्गा नेपाल स्काउटलाई फिर्ता गर्न पाटन उच्च अदालतले आदेश दिए पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। म पंकज चिन्तन। सुरुमा जोडौं ऊर्जा मन्त्रीको इगो हट, आफ्ना विरुद्ध लेख्नेलाई जिम्मेवारीबाट हटाउन निर्देशन दिए सम्बन्धी प्रसङ्गबाट। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको विरोध गर्ने कर्मचारीलाई जिम्मेवारीबाट हटाउन नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई निर्देशन दिइएको छ। सामाजिक सञ्जालबाट मन्त्री खड्काको विरोध गरेको भन्दै दुधकोशी जलविद्युत आयोजनाका प्रमुख विमल गुरुङलाई जिम्मेवारीबाट हटाउन मन्त्रालयले निर्देशन दिएको हो। प्राधिकरणले दुधकोशी जलाशय जलविद्युत आयोजना निर्माणको मुख्य जिम्मेवारी 2081 साल साउन अन्तिममा इन्जिनियर विमल गुरुङलाई दिएको थियो। प्राधिकरणको सहायक दुधकोशी जलविद्युत कम्पनी लिमिटेडमा उनलाई प्रमुख कार्यकारी अधिकृत CEO तथा आयोजना प्रमुखको जिम्मेवारी तोकियो। 26 वर्षदेखि प्राधिकरण अन्तर्गतको जिम्मेवारीमा रहेर जलविद्युत विकासमा काम गरेका विज्ञ व्यक्ति हुन्। तामाकोशी सफल बनाएका उनलाई 635 मेगावाटको दुधकोशीको मुख्य जिम्मेवारी तोकिएको थियो। तर अब ऊर्जा मन्त्री खड्काले आलोचना गरेको भन्दै उनलाई हटाउन लागेका हुन्। यता कार्यकारी निर्देशक घिसिङले मन्त्रीको दबाब नस्वीकारी गुरुङलाई दुधकोशीमा निरन्तरता दिइरहेका छन्। प्राधिकरणका कर्मचारीलाई मन्त्रालयले सरुवा बढुवा गर्न सक्दैन, त्यसैले मन्त्रालयले कार्यकारी निर्देशक घिसिङमाथि दबाब बढाएको बताइन्छ। यसैले पनि होला मन्त्रीको निर्देशन र दबाबको प्रवाह नगरी काम गर्दा कुलमान घिसिङलाई हटाउन खोजिएको। अब प्रसङ्ग प्रजातन्त्र दिवसमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति र त्यसले आइरहेका पराकम्पनहरूको। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति अहिले पनि चर्चामा छ। सदनदेखि अरू विभिन्न सार्वजनिक कार्यक्रमहरूमा पनि यसका पराकम्पनहरू आइरहेका छन्। आइतबार संसद बैठकमा यस्तै देखियो। एमाले काङ्ग्रेसका सांसदहरूले राजालाई चुनौती मात्रै दिएनन्, फेरि गद्दीमा फर्किने भन्ने कुराको मजाक पनि बनाए। यता राप्रपाका नेताहरूले काउन्टर जवाफ दिए। माओवादी नेताहरू भने अहिले यो विषयमा चुप छन्, बरु उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले सजिलै राजगद्दी त्यागेको कुरालाई हलुका रूपमा नलिन र अहिलेको अवस्थाबाट देशलाई बाहिर निकाल्न जनताको साथ मागेपछि अहिले राजनैतिक वृत्तमा यसको खुबै चर्चा छ। आइतबार प्रतिनिधि सभा बैठकमा यस्तै दृश्य देखियो। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले राजतन्त्र फर्काउन सम्भव नभएको बताए। राजतन्त्र फर्काउन असम्भव छ मात्रै भनेनन्, उनले व्यङ्ग्य गर्दै पोखरादेखि काठमाडौँसम्म आउने प्लेनको टिकट काटेर राजालाई काठमाडौँ फर्काउनु पर्ने बताए। उनले राजा फर्काउन पोखरामा जुलुस गर्ने भन्दै प्रश्न पनि गरे। धेरै धरना जुलुस नगरी एउटा प्लेन टिकट काटेपछि उनी काठमाडौँ फर्किहाल्छन् नि, किन दुःख दिने भन्दै बास्कोटाले व्यङ्ग्य गरे। उनले प्रतिपक्षी दलहरू कसैले राजतन्त्र फर्काउने सङ्घर्ष चर्काउने गरेको भन्दै त्यसबाट केही नहुने बताए। प्रतिपक्षी दलहरूलाई लोकतान्त्रिक गणतन्त्रकै विकल्प खोजेको हो भनेर पनि उनले प्रश्न गरे।
राजा ल्याउने भनेर एक थरी कराउने, सङ्घर्ष चर्काउने भनेर अर्को थरी कराउने, प्रतिस्रोत भयो भनेर त अर्को थरी उफ्रेर डे वानदेखि यहाँ कराएको कराइ नै हुनुहुन्छ। ठिकै हो, उठ, यो त कराउने ठाउँ त हुँदै हो, पाइन्छ कराउने। यो के हो त? सरकार मन नपर्न सक्छ के प्रमुख प्रतिपक्षले लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो? वामपन्थी इन्भर्टेड कमाभित्रको वामपन्थी, उग्र वामपन्थी पनि भन्दिन्न, दक्षिणपन्थ ढल्केको वामपन्थी पनि भन्दिन्न, त्यसको र दक्षिणपन्थी विचार बोक्ने र वामपन्थी विचार बोक्नेको एउटै चुलो बलेको हो, सहमति त्यसमा हो। याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला। पाक्दैन हजुर, पाक्दैन, सम्भव छैन। यो 21औं शताब्दी हो। के गर्न राजा फर्काउने? 59 साल असोज कति पो गते हो फर्काउन, 61 साल माघ 19 गते फर्काउन, के का लागि राजतन्त्र फर्काउने? के पाइन्छ? अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। राजा पोखरा, पूर्व राजा पोखरा पुग्या, धेरै दुःख गर्नु पर्दैन। एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि। केलाई धेरै दुःख गर्नु? फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन, सम्भवै छैन। नभएको कुरामा के त्यो ए इलम नभए जस्तो गर्नुहुन्छ? यो फेरि मलाई अचम्म लाग्छ सभामुख महोदय। म अलिअलि बुझ्ने भएदेखि मैले सुने, निर्विकल्प पञ्चायती व्यवस्था अनि राजतन्त्रको विकल्प छैन। खोइ 36 सालदेखि सुनियो, के रहेछ त भनेर बुझ्न खोजियो, आन्दोलनतिर पनि लाग्यो। काङ्ग्रेस कम्युनिस्टलाई के अरे भेडाका छाला ओढेका बसाहरू पनि भनेर जुलुस बानेश्वर त्यतिखेरको सेराटनदेखि कतासम्म पनि कुदेकै थिए। तिनै पात्र हुन्, तिनै प्रवृत्ति हुन्, तिनै अनुहार हुन्। अहिले पनि राजा फर्काउने, के फर्काउनुहुन्छ? फर्केदेखि आफू फर्किनुहोस् न, छोडिदिनुहोस् के त्यो, त्यसले फर्काउनेवाला छैन, आफू फर्किनुहोस् न। र मेरो अर्को एउटा भनाइ के छ भने सभामुख महोदय, म सिधा सिधी नै भन्छु, टिकट काटिदिनु कि पोखराबाट काठमाडौँ फर्किने, जुलुस नलाउनु।
उनी मात्रै होइन, नेपाली काङ्ग्रेसकी सांसद ईश्वरादेवी न्यौपानेले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लडेर संसदमा आउन चुनौती दिइन्। सत्तामा फर्किने मन भए 84को चुनाव लडेर आउन उनले आह्वान गरेकी हुन्। पूर्व राजाका समर्थकलाई पनि यही बाटो अवलम्बन गर्न उनले आह्वान गरिन्।
प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले व्यक्त गरेको विचारलाई लिएर समाज तरङ्गित त भयो नै, पक्ष र विपक्षमा मतहरू छताछुल्ल भए। अझ यो व्यवस्था बेठीक हो भनेर ठुलो ठुलो स्वरले डङ्का पिटेको दृश्य समेत देख्न पाइयो। जसले यो व्यवस्था ल्याउन कुनै योगदान गरेनन्, सत्ताको उपभोग गर्दै यो व्यवस्थाको भरपुर फाइदा उठाए। विडम्बना, तिनैले यो संविधानको भर्याङ प्रयोग गर्दै संविधानकै भावना विपरीत लोकतान्त्रिक गणतन्त्र एवं यो व्यवस्थाकै विपक्षमा क्रियाकलाप गरिरहेको देख्दा 2062-63को जनआन्दोलन, गणतन्त्रको लागि मर्न तयार जनता र त्यो जनसागर झलझली सम्झिरहेको छु। लोकतन्त्रमा बोल्न मजाले पाइन्छ सभा महोदय, तर अराजक र समाजलाई अराजकतातिर धकेल्ने छुट कसैलाई पनि हुँदैन। सभामुख महोदय, प्रसुति वेदनाबाट नगुज्रेको आमाले कसरी त्यसको दर्द र गर्वको अनुभूति गर्न सक्छन्? अनि अरूले जन्माएको बच्चालाई पनि माया गरोस् भनेर आशा गर्नु हाम्रो पनि मूर्खता हो। नेपालमा लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको होइन, नेपाली जनताको शक्तिले हासिल गरेको हो। लोकतन्त्रको विकल्प लोकतन्त्रभन्दा अरू हुनै सक्दैन। हो, व्यक्ति गलत हुन सक्छ, व्यक्तिबाट गल्ती हुन सक्छन्, व्यक्तिले गल्ती गर्न सक्छन्। विधिको शासनमा गल्ती सच्याउने र सजाय गर्ने पनि विधि नै हुन्छ। त्यो विधिलाई छलफल गरेर अझ पारदर्शी र कसिलो बनाउन सकिन्छ, गल्ती गर्नेलाई दण्डित गर्न सकिन्छ, तर कुनै पनि बहाना गरेर गणतन्त्रमाथि प्रहार स्वीकार्य छैन। सभामुख महोदय, पछिल्ला दिनहरूमा संसद जनताको समस्या छलफल गर्ने भन्दा पनि एकअर्कालाई आरोप प्रत्यारोप गर्ने थलो जस्तो देखिँदैछ। संसद मर्यादित भन्दा पनि अराजक भयो भन्ने गुनासो सुनिन थालेको छ। लोकतान्त्रिक गणतन्त्रको लागि लडेकाहरू सचेत हुन जरुरी छ। कतै व्यवस्थामाथि वितृष्णा फैलाउन चालिएका चालहरू त होइनन् ती। पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन। आफ्ना भनाइ राख्दै गर्दा एउटा कुरा चाहिँ पक्कै पनि बिर्सनु भएन, त्यति कुरा भन्न पाउने अधिकार पनि यही लोकतन्त्रको then हो। सभामुख महोदय, जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्। विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रतिनिधि सभा मात्रै होइन, राष्ट्रिय सभामा पनि वामदेव गौतमले पुनः राजा बन्ने चाहना परित्याग गरेर प्रजातान्त्रिक राजनीति गरी प्रधानमन्त्री बन्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिएका छन्। बैठकमा बोल्दै उनले राजनैतिक पार्टीका नेताहरूले देशको विकास, उन्नति, प्रगति गरेनन्, त्यसैले मलाई राजा बनाऊ भन्नु उचित नहुने बताए। पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा प्रजातान्त्रिक राजनैतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराई 2084मा हुने निर्वाचनमा भाग लिन उनको सुझाव थियो।
पूर्व राजाले जारी गर्नुभएको भिडियो सन्देश सबै नेपाली जनताले सुनेका छन्। उपस्थित सबै मान्य सम्मान्य अध्यक्षज्यूले पनि सुन्नुभएको हुनुपर्छ, तर हाम्रो सङ्घीय संसदले पनि सुन्नुपर्छ। त्यो सुनेको मलाई लाग्दैन। मेरो मान्यता सुन्नुपर्छ भन्ने रहेको छ। त्यही भएर मैले राष्ट्रिय सभाको यो बैठकमा लिखित रूपमा यो राजाको, पूर्व राजाको यो विषय मैले यहाँ प्रस्तुत गरेको हुँ। नेपालमा राजाको शासन राजाहरूले नै समाप्त गरेका हुन्। एउटा राजा रहने नेपालमा श्री 5 र श्री 3 बनाएर दुई राजाको द्वैध शासन कायम गर्ने पनि राजाहरू नै हुन्। राजा महेन्द्रलाई चितवनको दियालो बङ्गलामा हत्या गर्ने पनि राजपरिवारकै व्यक्ति हुन्। त्यसपछि राजा वीरेन्द्रको राजसहित उनको वंश विनाश गर्ने पनि राजपरिवारकै सदस्यहरू हुन्। राजा वीरेन्द्रको हत्यापछि राजा भएका ज्ञानेन्द्रलाई नेपालका सबै राजनीतिक पार्टीहरूले स्वीकारेकै थिए, तर राष्ट्रको मालिक भइसकेका नेपाली जनतालाई रैती बनाएर शासन गर्न चाहने पूर्व राजा ज्ञानेन्द्रलाई जनआन्दोलनको माध्यमबाट नेपाली जनताले गद्दीबाट जनताको स्तरमा झारिदिएका हुन्। त्यसपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण निजामती कर्मचारी सबै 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 जनसमुदायको समर्थनमा 65 साल जेठ 15 गते बसेको संविधान सभाको 240 वर्षको शासन सहितको राजतन्त्रको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गरेको सबैलाई थाहा छँदैछ। राजनीतिक पार्टीहरूका नेताहरूले देशको विकास, उन्नति, प्रगति गर्न सकेनन्। त्यसो भएर मलाई राजा बनाऊ भन्नु उचित हुँदैन। मेरो उहाँलाई सहृदयी सल्लाह के छ भने तपाईँले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र केही समयपछि 284मा हुन गइरहेको यसपछिको निर्वाचनमा भाग लिनुहोस्। निर्वाचित भएर संसदबाट प्रधानमन्त्री बन्नुहोस् र नेपालको चौतर्फी विकास गरी समृद्धि कायम गरेर देखाइदिनुहोस्। राजा जनता जनार्दन बनेर नेपालको चौतर्फी समृद्धि कायम गर्ने अवस्थाको एउटा पात्र बन्ने श्रेय लिनुहोस् र तपाईँ एउटा अमर योद्धा पनि बन्नुहुनेछ। तर फेरि राजा बन्ने कोसिस गर्नुभयो भने नेपालमा ग्रेट ब्रिटेनको घटना दोहोरिन सक्छ, फ्रान्सको घटना दोहोरिन सक्छ र फेरि कहिले पनि म फलाना हुँ भनेर भन्ने स्थिति समाप्त हुन सक्छ। ख्याल गर्नुहोस्। धन्यवाद।
यता सत्तापक्षीय सांसदहरूले राजाको सन्देशमाथि व्यङ्ग्य गर्न र चुनौती दिन थालेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले पनि काउन्टर दिएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले गणतन्त्रमा लुटतन्त्र भइराख्ने हो भने आफूहरू निरन्तर विरोध गरिराख्ने बताए। काङ्ग्रेस सांसद ईश्वरी देवी नेउपानेले पूर्व राजालाई 2084 को निर्वाचनमा सहभागी हुन आह्वान समेत गरेकी थिइन्। सोही भनाइलाई जवाब दिँदै अध्यक्ष लिङ्देनले यस्तो भने।
आज यो आकस्मिक समयमा मैले बोल्नुपर्ने विषय अलगै छ, म आफ्नो कुरा राख्छु र संक्षिप्तमा अगाडि एउटा कुरा चाहिँ नि सभामुख महोदयसँग अनुमति मागेर कुरा गर्न चाहन्छु कि यहाँ के प्रश्नहरू उठे कि म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ, त्यसको विरुद्धमा हुन्छौँ।
यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नेपाली काङ्ग्रेस र नेकपा एमाले राजा चाहिँदैन भनेको नसुहाउने बताएका छन्। नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाले राजालाई मानेको उनले स्मरण गरे। कसैले राजाको घाँटी काट्न आए आफ्नो घाँटी माथि र राजाको घाँटी तल भनेको उनले बताए। एमालेका तत्कालीन महासचिव मदन भण्डारीले समेत एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक नपर्ने, तर सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ भनेको सांसद शाहीले स्मरण गरे।
र अर्को कुरा आज बडा गजबले उठ्यो। म आज सम्झिन चाहन्छु नेपाली काङ्ग्रेसका संस्थापक नेता जसलाई मार्गदर्शन मानेर आज काङ्ग्रेस 88 सिट ल्याएर आएको छ, उहाँले भन्नुभएको थियो, बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भन्नुभएको थियो। सम्माननीय सभामुख महोदय, आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो। कमसेकम बीपीको सिद्धान्तलाई त माने भए हुन्थ्यो। अर्को एकजना मान्यज्यूले भन्नुभयो, एकछिन मदन भण्डारीको एउटा भनाइ म यो संसदमा राख्न चाहन्छु। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। सम्माननीय सभामुख महोदय, संसारमा कुनै पनि व्यवस्था तीनवटा तरिकाले फालिन्छ। पहिलो तरिका हो आन्दोलनबाट, राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाल्यो भनेर कहाँनिर लेखेको छ दफा, त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा जनमत सङ्ग्रहले फालिन्छ। तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो, गर्नु भएन। अर्को कुरा स्थापित त्यतिखेर राजालाई स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेको स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु हो। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईँहरू जानुभएको थियो, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख महोदय।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय। त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।
यता माओवादी केन्द्रले भने यो विषयमा केही पनि टिप्पणी गरेन, बरु सरकारले नैतिक रूपमा मार्ग प्रशस्त गर्नुपर्नेमा जोड दियो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले वर्तमान सरकारले नैतिक रूपमा मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्।
सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधि मामलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था FATFले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ। सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। सरकारको त कुनै विश्वास र भरोसा रहेन नै, सिँगै देशको इज्जत प्रतिष्ठा र मान संरक्षण र रक्षाका खातिर यो सम्मानित प्रतिनिधि सभाले गम्भीरतापूर्वक विशेष महत्त्वका रूपमा यसलाई लिएर थप कदमका लागि गम्भीर बनोस् भनेर गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय खेलकुद मन्त्रीजीकै अध्यक्षतामा बसेको बैठकले ओलम्पिक कमिटीका बारेमा एउटा निर्णय गर्यो। सत्तापक्षका केही मानिसहरूले सदस्य सचिव, राष्ट्रिय खेलकुद समितिका सदस्य सचिवलाई ज्ञापन पत्र बुझाउने भनेर कार्यकक्षमा समय माग्यो। उहाँले समय दिनुभयो। ज्ञापन पत्रका नाममा एउटा गुन्डागर्दीका शैलीमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङको कार्यकक्षमा दुर्व्यवहार गरियो, फर्निचर टेबलहरू लगायत तोडफोड गरियो। त्यस पछाडि राष्ट्रिय खेलकुद परिषदले आफ्नो लेटर प्याडमै निवेदन दियो प्रहरीका समक्ष। 34वटा राष्ट्रिय खेल संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घ, ओलम्पियन सङ्घ र राखेपका कर्मचारी सङ्घहरूले विज्ञप्ति निकाले, धरना गरे, विरोध प्रदर्शन गरेर ध्यान आकर्षण गराए। तर सत्ता पक्षकै आफ्ना गुन्डागर्दीका शैलीमा उत्रिएका कार्यकर्ताहरूलाई सरकारकै निर्देशनमा संरक्षण गरिएको छ। आजका दिनसम्म उनीहरूलाई कुनै कानुनी कारवाहीको दायरामा ल्याइएको छैन। कहिले वर्दीधारी प्रहरीका माथि झम्टने र भौतिक रूपमा हमला गर्ने, कहिले देशकै इज्जत र प्रतिष्ठाको र गरिमाको अगाडि बढाउने यति प्रतिष्ठित संस्थाको सदस्य सचिवको कार्यकक्षमा गरिएको हमलाका प्रति म निन्दा व्यक्त गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र सम्माननीय सभामुख मार्फत म मान्य गृहमन्त्रीजीको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै यो घटनामा संलग्न रहेकाहरूका प्रति यथाशीघ्र कडाभन्दा कडा कानुनी दायरामा ल्याउनका लागि जोरदारपूर्वक माग गर्दछु। धन्यवाद। लाल सलाम।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। काङ्ग्रेस विधान अनुसार 4 वर्षको अन्तरालमा महाधिवेशन गर्नुपर्छ। 2078 मङ्सिरमा महाधिवेशन भएकोले अर्को महाधिवेशन 2082 मङ्सिरमा गर्नुपर्छ। समयमै महाधिवेशन गर्ने हो भने अहिलेसम्म क्रियाशील सदस्यको टुङ्गो लागेर महाधिवेशन कार्यतालिका आइसक्नुपर्ने थियो। तर नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन कहिले गर्ने टुङ्गो छैन। काङ्ग्रेसभित्र महाधिवेशन केन्द्रित गुटगत गतिविधि भने औपचारिक रूपमै तीव्र हुन थालेका छन्। यसअघि नेताहरू व्यक्तिगत ढङ्गले आगामी महाधिवेशनको तयारी गर्न देश दौडाहामा रहे पनि साता दिन यता भने गुटगत गतिविधि बढ्न थालेको हो। 4 वर्षमा महाधिवेशन गर्न नसके सभापतिलाई थप 1 वर्ष कार्यकाल थप्न सक्ने सुविधा विधानले दिएको छ। यसअघि पनि सभापति शेरबहादुर देउवाले विधानको त्यो सुविधा प्रयोग गरेका थिए। गत असार 17 गते काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा एमाले अध्यक्ष केपी शर्मा ओलीपछि प्रधानमन्त्री बन्ने पालो देउवाको भन्ने उल्लेख छ। यो सहमति कार्यान्वयन भएको खण्डमा 2083 असारपछि देउवा प्रधानमन्त्री बन्नेछन्। वेटिङ प्रधानमन्त्रीका रूपमा रहेका देउवाले 2082 मङ्सिरमै 15औं महाधिवेशन गरेर पार्टी सत्ता अर्को व्यक्तिलाई सुम्पने छैनन् भन्ने काङ्ग्रेस वृत्तमा एकमत बुझाइ छ। काङ्ग्रेसको महाधिवेशन गर्न त्यसभन्दा पहिले वडादेखि प्रदेशसम्म 7 तहको अधिवेशन भइसक्नुपर्छ। सिधै केन्द्रीय महाधिवेशन गर्न मिल्दैन, किनभने प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिबाट आउने प्रतिनिधि महाधिवेशन प्रतिनिधिले केन्द्रीय सदस्य र पदाधिकारी चुन्ने व्यवस्था छ। महाधिवेशनको मिति तय र क्रियाशील सदस्यको टुङ्गो नलागे पनि नेताहरूलाई भने 15औं महाधिवेशन लागिसकेको छ। नेताहरूले पूर्व पश्चिम यात्रादेखि जिल्ला दौडाहा गरिसकेका छन्। व्यक्तिगत र अनौपचारिक रूपमा रहेको महाधिवेशन केन्द्रित दौडधुप गत शुक्रबारदेखि भने गुटगत रूपमा विकसित भएको छ। गत शुक्रबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा काङ्ग्रेसका संस्थापन पक्षका शीर्ष नेताहरूको बैठक बसेको थियो। बैठकमा उपसभापति पूर्णबहादुर खड्का, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, कृष्ण सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधिदेखि केन्द्रीय सदस्य एनपी साउदसम्म सहभागी थिए। बैठकमा यसअघिका महाधिवेशनमा देउवालाई सहयोग गरेका नेताहरूले आगामी महाधिवेशन र संस्थापन पक्षबाट सभापतिको उम्मेद्वारका विषयमा सभापति देउवासँग चासो राखेका थिए। संस्थापन समूहकै नेताहरू मध्येबाट आगामी पार्टी नेतृत्वको लागि उम्मेद्वार अघि सार्नुपर्ने उनीहरूको सुझाव थियो। आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व लिने तयारी गरेका काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षीय नेताहरूको बैठक शनिबार बसेको छ। विशालनगर स्थित कोइरालाको सम्पर्क कार्यालयमा बसेको बैठकमा इतर समूहका नेताहरू सहभागी थिए। बैठकमा डाक्टर कोइराला, डाक्टर मिनेन्द्र रिजाल, सहमहामन्त्री जीवन परियार, सरिता प्रसाई, सञ्जय गौतम सहितका नेताहरू सहभागी भएको बताइएको छ। पार्टी महाधिवेशन र समसामयिक राजनीतिक विषयमा छलफल भएको सहभागी नेताहरूले जानकारी दिएका छन्। इतर समूहको बैठकले समयमै महाधिवेशन सम्पन्न गर्न केन्द्रदेखि वडा तहबाटै नेतृत्वलाई दबाब दिनुपर्ने निष्कर्ष निकालेको छ। यता पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पनि आगामी महाधिवेशन केन्द्रित तयारीमा जुटेका छन्। शनिबार नेता सिटौलाको निवासमा काङ्ग्रेस संस्थापन पक्षका नेताहरू भेला भएका हुन्। संस्थापन पक्षका राजनैतिक गतिविधिलाई प्रभावकारी बनाउने भन्दै उनीहरू शनिबार दिउँसो सिटौला निवास चण्डोलमा भेला भएका थिए। बैठकमा केन्द्रीय सदस्य शिवप्रसाद हुमागाई, केन्द्रीय सदस्य तथा विदेश मन्त्री कुन्दन राज काफ्ले, कोशी प्रदेशका मन्त्री भूपेन्द्र राई, पूर्व मन्त्री भीमसेन दास प्रधान, बागमती प्रदेशका महामन्त्री राजु श्रेष्ठ, गण्डकी प्रदेश सांसद जित शेरचन, तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जन लगायत उपस्थित थिए। भेलाले आगामी महाधिवेशन केन्द्रित गतिविधिलाई तीव्रता दिने निर्णय पनि गरेको सहभागी एक नेताले जानकारी दिएका छन्। यता काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आगामी निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्नुपर्ने बताएका छन्। त्यस्तै उपप्रधानमन्त्री समेत रहेका पूर्व महामन्त्री प्रकाश मान सिंहले 35 वर्ष यता पार्टीको महाधिवेशन नियमित समयमा हुन नसकेको भन्दै यसपटक पनि पछाडि धकेलिने सम्भावना रहेको बताएका छन्। महाधिवेशन पार्टीको विधान र नेपालको संविधानमा भएको प्रावधान अनुसार सबैलाई मिलाएर गरिने जानकारी उनले दिएका छन्। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सभापतिमा उठ्ने तयारी स्वरूप देश दौडाका कार्यक्रम निरन्तर अघि बढाएका छन्। पार्टी महामन्त्री समेत भएकाले थापालाई सभापतिमा तयारी गर्न सहजता भएको छ। शेखर टिमले नचाहे पनि गगन सभापतिमा लडेरै छाड्ने गरी तयारीमा लागेको नेताहरूको दाबी छ। महामन्त्री थापा निकट एक नेताका अनुसार गगन टिम नै बनाएर महाधिवेशनको तयारी गर्ने गरी गृह कार्यमा लागेका छन्।